हामीले अरू मानिसहरूलाई येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउँदै गर्दा येशू ख्रीष्टले दिनुहुने उद्धार र मुक्तिको विषयमा कुराकानी गर्दै गर्दा मानिसहरू हामीमाथि यति क्रोधित हुन्छन्, मानिसहरू यति धेरै रिसाउँछन्। अनि त्यो के कारणले रिसाउँछन्, आज म तपाईसँग त्यो विषयमा विस्तृत जानकारी लिएर आएको छु। आज तपाई प्रभु येशू ख्रीष्टको विषयमा प्रचार गर्ने व्यक्ति हुनुहुन्छ भने, प्रभु येशू ख्रीष्टको वचनलाई प्रचार गर्ने व्यक्ति तपाई हुनुहुन्छ भने आजको वचन तपाईको लागि हो। यस कारणले गर्दा भिडियोको अन्त्यसम्म रहनुहोला। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको विजय नाउँमा जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। आज हामी एउटा एकदमै तपाई र मैले सिक्नै पर्ने र जान्नै पर्ने विषयमा कुराकानी गर्न गइराखेको छु। आज हामी हेर्नेछौँ तपाई र मैले प्रभु येशू ख्रीष्टको विषयमा अरूलाई सुसमाचार सुनाउँदै गर्दा अन्य मानिसहरू कसरी रिसाउँछन्। पहिला यो भिडियोलाई हामी हेर्नेछौँ।
नमस्कार। ए सुतेका हिन्दूहरू, किराँत, बोन, बुद्धिस्ट, अब त उठ, जाग्नु छ, नेपाललाई बचाउनु छ भने घर घरबाट त्रिशूल, घण्ट, शङ्ख लिएर उठ्नु छ अब, होइन भने नेपाललाई समाप्त पारिँदैछ। हाम्रो मौलिक संस्कृति, कला, परम्परालाई समाप्त पार्नको लागि भारतबाट एकजना बजेन्द्र सिंह नेपाल आउँदैछन्। नेपालको पवित्र भूमि पर एक बडी प्रोफेट बजेन्द्र सिंह आ रहे, सबका रोग निको पार रहे भन्दै नेपालका मठ मन्दिरहरूको फोटो राखेर प्रचारबाजी गरिँदैछ।
चामलेहरू र डलरेहरू उहाँहरू चाहिँ नि चामलहरू यता हाम्रो प्रचार गर्दै आउनुभयो।
चिन्नु भएको छ दाइ चामल हामीलाई?
के तपाईँहरू चामले डलर त हो नि।
मागिरहेको छ हामी।
तपाईँहरू यो गाउँमा तपाईँहरू किन आउनुभयो? तपाईँको होइन इच्छै छैन, गाउँमै इच्छा छैन।
हजुर इच्छा छ, सुन्नुहोस् होइन न।
तपाईँहरू धर्म प्रचार गर्दै हिँड्न पाउने कानुनमा छ, संविधानमा?
छ संविधान धारा, संविधान धारा 26 को 1 मा हेर्नुहोस् त दाजु,
कुन संविधानको कुन धारामा छ?
यता सुन्नु
अभ्यास गर्न पाउँछ भनेर।
यो देशमा नि धर्म प्रचार गर्न पाउने भनेर कहीँ पनि छैन।
धर्मनिरपेक्ष त्यसो हो नि त भाइ,
तपाईँहरू धर्मनिरपेक्ष भन्दैमा तपाईँहरू जे पनि गर्दै हिँड्ने, गाउँको सोझा मान्छेहरूलाई, सोझा साझालाई तपाईँ क्रिस्चियन धर्मको प्रचार गर्दै हिँड्ने तपाईँहरू चामले डलरेहरू तपाईँले कति पाउनुहुन्छ?
होइन भन्नु हजुरले चाहिँ हामीले सुन्नु सुन्नु, ल ठिक छ, भिडियो बनाउनु केही भएन। अब त्यो चाहिँ तपाईँ आउनुहोस्, आएपछि थाहा हुन्छ।
कति पैसा पाउनुहुन्छ तपाईँले?
ल
आउनुहोस् न हजुर।
यो गाममा चाहिँ तपाईँहरू यो यस्तो यो प्रवृत्ति नगर्नु है तपाईँहरूले।
ल ठिक छ, भिडियो तपाईँले भिडियो बनाउनु भएकोमा हामीलाई कुनै गुनासो छैन, बनाउनुहोस्, हामीलाई केही छैन, हामीलाई डर पनि
तपाईँहरू यहाँ सोझा साझा यो गाउँमा सोझा साझा मान्छेहरू छन् भनेर तपाईँहरू धर्मको प्रचार गर्दै हिँड्ने,
हामी त तपाईँको गाउँमा होइन, हामी नेपालको जुनसुकै कुनामा पनि जान्छौँ।
कहीँ पनि जान पाउनु तपाईँहरू। लट्ठीले हानेर लखानुपर्छ तपाईँहरूले त, भाटा हानेर लखानुपर्छ चामले दलालहरूले।
ल अहिलेसम्म हामीलाई कसरी
तपाईँहरू दलालहरू हो क्या तपाईँहरू?
दाजु जे पायो त्यो मुख नछाड्नुहोस्, हेर्नु
दलालै हो नि तपाईँहरू। कस्तो मुख नछाड्ने, मुख छाड्छु म त दलाल दलालेहरूलाई त।
तपाईँले सुन्ने इच्छा छैन भने सुन्दिनँ भन्नु
देख्नु भएको छ हामीलाई?
सुन्ने इच्छा छैन, गाममै छैन क्या सुन्ने इच्छा। तपाईँहरू आउँदैन, आउनुहोस्।
होइन।
ठुलो ठुलो नेताहरूको बनाउनुहोस् न,
तपाईँले सुन्ने इच्छा छैन भने
नेता सबभन्दा तपाईँको नाम के हो? नाम के हो?
के भए पनि तपाईँले किन भन्नु पर्यो?
नाम चाहिँ किन चाहियो हजुर?
नाम के हो तपाईँको भन्नु त?
हाम्रो चाहिँ परमेश्वरको मण्डली स्कुलबाट आएर बुझ्नुहोस् न।
भ्रष्टाचारी नेताहरूको बनाउनु
तपाईँको नाम के हो भन्नु? नाम के हो?
नाम चाहिँ किन भन्नु पर्यो है?
नाम भन्नु पर्यो नि त।
नाम चाहिँ यसो भयो क्या, तपाईँ
डलरेहरू, यस्ता डलरेहरूको अनुहार हेर्नु है सबैजनाले।
बनाउनुहोस् एकदम एकदम है,
यहाँ अब चाहिँ यो विवादै गर्ने होइन,
साथीहरू,
होइन कि
जानु के जानुभयो,
यो गाममै तपाईँहरूले पाउनुहुन्न क्या गर्नलाई। यो गाम, यो हाम्रो गाम हो।
यस्तो हो कि
जानु
इच्छा हुँदा त सुनाउनु
तपाईँ आफ्नो घरतिर जानु, आफ्नो घरतिर गएर गर्नुहोस्।
फर्केर जानु, फर्केर जानु। हाम्रा चाहिँ अब हाम्रा बहिनी छोरी
किन बनाउनुहुन्छ त?
के गर्नु?
हजुरले इच्छा छैन दाइ, हामी राम्रोसँग कुरा गर्छौँ।
जस्तो चाहिँ हाम्रो बहिनी
होइन, राम्रोसँगको कुरै छैन क्या यहाँ। तपाईँहरू गइहाल्नुहोस् त, गइहाल्नुहोस्, गइहाल्नुहोस्।
हामी मान्छे हामी मान्छे होइन,
जानु के होइन,
मान्छे होइन तपाईँहरू मान्छे होइन क्या तपाईँहरू।
होइन ए हजुर
विशेष गरेर बस्नु
तपाईँहरू
होइन, उहाँले भिडियो बनाउनु गलत छ नि, गलत गरिराख्नु भएको छ।
भिडियो त बनाउने हो मजाले। यस्ता दलालहरू आउँदाखेरि त गाममा त लहाट्ने यस्तालाई त।
आउनुहोस् ल। ल
होइन, जानु।
यस्तालाई त यहाँबाट त हामी त लहाट्ने हो क्या गामबाट त। ए हो,
हजुरले
हेर्नु दाजु, मोबाइल खोज्नु नपर्छ है।
के भिडियो गराउँछु म किन?
किन भिडियो गराउनु?
पक्कै पनि तपाई र मैले यो भिडियोलाई हेऱ्यौँ र यहाँनिर दुईवटा भिडियोलाई मैले प्रस्तुत गरेँ। एकजना व्यक्ति जसले सुसमाचारलाई सुनाउँदै हिँड्नुहुने दिदीबहिनीहरूमाथि पिटाउन झै होइन गरिकन त्यहाँनिर भिडियो बनाउनु भएको छ र उहाँले विभिन्न आरोपहरू लगाइराख्नु भएको छ, डलरीहरू, पैसामा बिक्नेहरू, चामलीहरू होइन भनेर विभिन्न आरोपहरू उहाँहरूले ती दिदीबहिनीहरूलाई लगाइराख्नु भएको हामीले देख्यौँ। आज किन चाहिँ उहाँ जस्तो व्यक्तिहरू किन रिसाइराखेको छ त? सुसमाचारसँग किन डराइराखेको छ त? त्यसै गरिकन हामीले अर्को भिडियोलाई हेऱ्यौँ, ध्रुवराज लुइटेल जसले चाहिँ आफूले आफूलाई हिन्दू अभियन्ता भनेर भन्नुहुन्छ र हिन्दू धर्मको संरक्षक गर्नुपर्छ भनेर, संरक्षण गर्नुपर्छ भनेर लागि परिराख्नु भएको छ, आफ्नो धर्म बचाउनको लागि भनेर लागिराख्नु भएको छ। अनि उहाँले पनि बजेन्द्र सिंह मिनिस्ट्रीको कार्यक्रमलाई बिथोल्ने धेरै ठुलो प्रयासहरू गर्नुभयो, हैन? अनि किन चाहिँ आज मानिसहरू सुसमाचारसँग, प्रभु येशू ख्रीष्टले दिने उद्धार र मुक्तिसँग र चङ्गाईसँग, हैन, मानिसहरू किन चाहिँ यति साह्रो डरेर राखेको अवस्था छ त? हामीले के कुरालाई चाहिँ बुझ्नुपर्छ भन्दा, तपाईँ हामी विश्वासीहरूले जति पनि उहाँहरू आफ्नो आस्थामा, आफ्नो विश्वासमा हुनुहुन्छ, जब तपाईँ र मैले उहाँहरूको घर आँगनमा पुगिकन अथवा उहाँसँग तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टको विषयमा जब तपाईँ र मैले प्रचार गर्छौँ, हामीले के कुरालाई चाहिँ प्रचार गर्छौँ भन्दा सारा सृष्टिमा, है, सारा सृष्टिमा उद्धार र मुक्ति दिनुहुने चाहिँ प्रभु येशू, एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर जब तपाईँ र मैले प्रचार गर्छौँ, अनि उहाँहरूले कस्तो लाग्छ भन्दाखेरि चाहिँ, ओहो, त्यसो हो भने चाहिँ हामीले बुझ्दै गरेको, हैन, धेरै, के भन्छ, 33 कोटी देवी देवताहरू रहेका छन्। त्यसो हो भने के उनीहरू देवता होइनन्? उनीहरूलाई सबैभन्दा सुरुमा नै के लाग्छ भन्दा हाम्रो देवतामाथि, हाम्रो आस्थामाथि, हाम्रो संस्कृतिमाथि चाहिँ यिनीहरूले आक्रमण गर्दैछन् भन्ने उहाँहरूलाई त्यो असुरक्षित महसुस हुन्छ है। तपाईँले बारम्बार ध्रुवराज लुइटेलको मुखबाट तपाईँले सुन्न पाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दा क्रिस्चियनहरूले नेपालमा, हैन, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई, हाम्रो विश्वासलाई यिनीहरूले चाहिँ, के भन्छ, आक्रमण गर्न थाले, हैन, भनेर चाहिँ उहाँले बारम्बार बारम्बार भन्ने गर्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भने, यसको मतलब चाहिँ के हो भने उहाँले आफूले आफूलाई नै असुरक्षित महसुस गरिराख्नु भएको छ। आफूले आफूलाई नै के सोचिराख्नु भएको छ भने मेरो धर्ममाथि, मेरो आस्थामाथि, मेरो देवतामाथि नै आक्रमण हुँदैछ भनेर उहाँले भन्ने गर्नुहुन्छ। र बेला बेलामा उहाँहरूले के गर्नुहुन्छ भन्दा बेला बेलामा इसाई विरुद्ध, इसाईलाई अब प्रचार गर्न दिनु हुँदैन, इसाईलाई अब यो देशबाट भगाउनुपर्छ भन्ने त्यो अभियानको साथमा उहाँहरू लाग्नुहुन्छ बेला बेलामा है। केही महिना अगाडि पनि त्यस्तै भएको थियो। उहाँहरूले बेला बेलामा त्यस्तो किसिमको कार्यक्रम किन गर्नुहुन्छ भन्दा, किन भन्दाखेरि उहाँहरू आफैले आफूलाई नै असुरक्षित महसुस, क्रिस्चियनहरूले, इसाईहरूले हामीमाथि आक्रमण गर्न थाले, हाम्रो आस्था र हाम्रो विश्वास र हाम्रो धर्ममाथि आक्रमण गर्न थाले भन्ने असुरक्षित महसुस भएको कारणले गर्दाखेरि उहाँहरूले हामीले प्रचार गर्दै गरेको सुसमाचार उहाँहरूले सुन्न नै चाहनुहुन्न। पहिलो नम्बर हामीले हेऱ्यौँ है। अब हामी दोस्रो नम्बरमा हेऱ्यौँ भन्दाखेरि चाहिँ अब उहाँहरूले कस्तो लाग्छ भन्दा हामीले प्रचार गर्दै गरेको त्यो प्रचारले चाहिँ अब सुन्नेहरूले धर्म परिवर्तन गर्न सक्छन्, हैन, आफ्नो धर्मको सङ्ख्या, धर्म मान्ने व्यक्तिको सङ्ख्या घट्न सक्छ भनेर चाहिँ उहाँहरूले त्यो किसिमको प्रतिकार गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अर्थात् धर्म परिवर्तनको डर उहाँहरूमा हुँदछ। यस कारणले गर्दाखेरि उहाँहरूले सुसमाचार सुनाउने व्यक्तिहरूलाई पटक्कै पनि हेर्न र सुन्न मन पराउनुहुन्न है। धर्म परिवर्तन गराउने डरले, हुने डरले भन्ने कुरालाई हामीले थाहा गर्नु पर्दछ। अनि तेस्रो नम्बरमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन कतिजना यस्ता झुट्टा मिसनेरीहरू पनि छन् जसले चाहिँ साँच्चै नै पैसा दिएर, हैन, केही लत्ता कपडा दिएर चाहिँ उनीहरूले साँच्चै नै आफ्नो, के भन्छ, धर्मतिर उनीहरूले चाहिँ ल्याइराखेको पनि हामी देख्दछौँ, जो चाहिँ झुट्टा इसाईहरू हुन्, हैन, एउटा आफ्नो सङ्ख्या बढाउनको लागि उनीहरूले गरिराखेका छन्। अनि हरेक मिसनेरीहरूलाई, हरेक सुसमाचार सुनाउने व्यक्तिहरूलाई उहाँहरूले त्यस्तै रूपमा हेर्नुहुन्छ है। अब एकजनाले काम बिगारेको हुन्छ, अनि सबैजना विश्वासीहरू, सबैजना इसाईहरू यस्तै हो भन्ने चाहिँ उहाँहरूको त्यो गलत हैन प्रेमी हुन्छ हैन, गलत त्यो बुझाइ, गलत धारणा, गलत दृष्टिकोण त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी साँचो इसाईहरूको कामलाई, साँचो इसाईहरूले प्रचार गर्दै गरेको कुराहरूलाई पनि उहाँहरूले इन्कार गर्नुहुन्छ है। भन्नुको मतलब चाहिँ के हो भने गलत सुसमाचार, गलत तरिकाले जसले सुसमाचार सुनाएका थिए हैन, केही व्यक्ति, केही समूहहरू अहिले हामीले नेपालमा पनि देख्दछौँ हैन, उहाँहरूले चाहिँ घर घरमा गएर हैन प्रचार गरेको कुराहरू हामी देख्दछौँ। अनि जसले चाहिँ आफ्नो सङ्ख्या बढाउनको लागि है उहाँहरूको कामै त्यही नै हो। यस कारणले गर्दाखेरि उहाँहरू जस्तो झुटो प्रचारकहरूको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो साँचो प्रचारकहरूलाई नै के भएको छ त खतरामा भएको परेको देख्दछौँ। र तपाईँ र मैले प्रचार गर्दै गरेको कुराहरूलाई यस कारणले गर्दाखेरि उहाँहरूले मन पराउनुहुन्न हैन। यस कारणले गर्दाखेरि उहाँहरूले के कुराको आरोप लगाउनुहुन्छ भन्दा हामीलाई डलरे भन्नुहुन्छ, चामले भन्नुहुन्छ, त्यो खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ है। त्यसै गरिकन हामीले चौथो नम्बरमा हेऱ्यौँ भने चाहिँ सामाजिक दबाब र समूह मानस हैन, समूह मानसिकता भन्ने छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दा उहाँहरूले के कुरालाई चाहिँ त्यो सुसमाचार किन चाहिँ सुन्न मन पराउनुहुन्न भन्दाखेरि चाहिँ उहाँहरूभित्र भएको हैन त्यो समूह सामाजिक कुराहरूले चाहिँ खलल पुग्छ भन्ने हैन, उहाँहरू चाहिँ असुरक्षित हुन्छ भन्ने महसुस गरेको कारणले गर्दाखेरि त्यो सुसमाचारलाई नै उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा बहिष्कृत गरिदिनुहुन्छ। तपाईँ र मैले सुनाउन चाहेको कुरा गलत छैन, तर उहाँहरूको त्यो आफ्नो पहिचानलाई हैन, आफ्नो के भन्छ त्यो समुदाय नै क्रिस्चियन हुने डरमा अनि उहाँहरूले चाहिँ त्यो सुसमाचारलाई सुन्नलाई उहाँहरू चाहनुहुन्न है। त्यसै गरिकन हामीले हेर्छौँ भने अनि कति व्यक्तिहरूले चाहिँ ख्रिस्टको बारेमा त सुनाउँछन् तर गलत तरिकाले सुनाउँछन् है। ख्रिस्टको विषयमा चाहिँ मानिसहरूले खालि कस्तो मात्रै प्रचार गरिराखेको हुन्छ भन्दा धन सम्पत्तिसँग जोडेर आशिष दिनुहुन्छ भनेर त्यो गलत शिक्षा हैन मानिसहरूले सुनाइराखेको हुन्छ। अनि यिनीहरूले चाहिँ यस्तो खालको किसिमको प्रचार गर्छन् भनेर चाहिँ उहाँहरूको त्यो मानसिकतामा हुन्छ। र तपाईँ र मैले हैन उहाँको प्रेमको विषयमा सुनाउँदै गर्दाखेरि उनीहरूले विश्वास गर्न सकिराखेको हुँदैन। यिनीहरू पनि त्यही नै हो, पैसाको लागि, धन सम्पत्तिको लागि इसाई बनेका व्यक्तिहरू हुन् भनेर चाहिँ उनीहरूले हामीलाई बुझिराखेको कारणले के अरे बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले हाम्रो सुसमाचारलाई सुन्नलाई मन पराउँदैनन्। अन्त्यमा एउटा उदाहरण तपाईसँग राख्न चाहन्छु, एउटा बुँदामा म कुराकानी गर्न चाहन्छु। हिन्दू धर्मको पुरानो र गहिरो धार्मिक परम्पराले गर्दा मानिसहरू आफ्नो धर्मलाई त्याग्ने विचारलाई अस्वीकार गर्न सक्छन् भनेको छ यहाँनिर। भन्नुको मतलब चाहिँ के हो भन्दै हिन्दू धर्म यति साह्रो प्यारो, यति साह्रो प्यारो भइसकेको छ, आफ्नो परम्परा यति साह्रो मान्छेलाई त्यो गढ, त्यो किल्ला बनिकन बसिसकेको छ, त्यहाँबाट बाहिर निस्कन उनीहरू चाहँदैनन् है। त्यहाँबाट बाहिर निस्कन मानिसहरू चाहँदैनन्। तपाईँ र मैले हामीले हेऱ्यौँ भने नेपालमा यति धेरै संस्कृति छ, यति धेरै आफ्नै आफ्नै किसिमको हैन एउटा धर्म संस्कृतिहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूलाई यति साह्रो प्यारो भइसकेको छ। अनि त्यो चाहिँ एउटा किल्ला हो है, त्यो चाहिँ एउटा गढ हो हैन, त्यो चाहिँ यति साह्रो त्यो के भन्छ बलियो भएर स्थिर भएर बसेको छ। अझ मानिसहरू त्यहाँबाट बाहिर निक्लिन चाहँदैनन् है। त्यही कुरा चाहिँ उनीहरूको लागि के भएको छ त भन्दा एकदमै प्यारो भइसकेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रचार गर्दै गरेको येशूको सुसमाचार उद्धार र मुक्तिको विषयमा चाहिँ मानिसहरू सुन्न चाहँदैनन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अघि हामीले भिडियोमा हेरेको जस्तै तपाईँ र मैले जब प्रभु येशूको बारेमा प्रचार गर्दछौँ, जब प्रभु येशू ख्रीष्टको विषयमा जब तपाईँ र मैले अरूलाई सुनाउँछौँ भने उहाँहरूलाई एकदमै रिस उठ्नुको कारण त्यो पनि हो है। त्यो कारणहरू हुन सक्छ है।
हामीमाथि, हाम्रो धर्म संस्कृतिमाथि यिनीहरूले प्रहार गर्दैछ भनेर उहाँहरू असुरक्षित महसुस गर्नुहुन्छ। अनि असुरक्षित महसुस गरेको कारणले गर्दाखेरि तपाईँ र मलाई उहाँहरूले गाली गलौज गर्नुहुन्छ, हैन, विभिन्न आरोपहरू लगाउनुहुन्छ, डलरेहरू, चामलेहरू, हैन, अनि आफ्नो धर्मलाई छोडेर अरूको विदेशी धर्ममा लाग्ने भन्ने त्यस्ता खालका शब्दहरू उहाँले चलाउनुहुन्छ। अनि हामीले हेर्छौँ भने चाहिँ कतिजना विश्वासीहरू चाहिँ जब सुसमाचार प्रचार गर्दै गरेको हुन्छ, त्यसपछि उहाँहरूले त्यो खालको कुराहरू गर्दै गरिसकेपछि साँचो रूपमा ख्रिस्टमा भिज्न नसकेको विश्वासीहरूले चाहिँ गाली गलोज गर्न थाल्नुहुन्छ है। उहाँहरूले नै अब उल्टै के भन्छ, गाली गर्न थाल्नुहुन्छ। त आज यो खालको समस्याहरूबाट तपाईँ र म कसरी विजयी हुने? जब तपाईँ सुसमाचार सुनाउन जानुहुन्छ, तपाईँलाई कसैले गाली गर्दैछ, तपाईँलाई कसैले आरोप लगाउँदैछ, भन्दैछ तपाईँ चामले, डलरे, धर्म बेचुवा, हैन, गाईको मुत खाने, सुँगुरको रगत पिउने, तपाईँलाई आदि इत्यादि कुराहरू तपाईँलाई गर्दैछ, भित्रभित्र तपाईँलाई त्यो कुराले रिस उठ्न सक्छ। तर आज तपाईँ र म ख्रिस्टमा साँच्चै नै त्यो गहिरो त्यो मायामा हामी छौँ भने हामीलाई है त्यो खालको समस्याले, त्यो खालको आरोपले, त्यो खालको गाली गलोजले तपाईँ र मलाई छुन हुँदैन। अनि त्यो समस्याहरू आउँदै गर्दाखेरि हामीले के गर्ने त? केही उपायहरू तपाईँसँग म राख्न चाहन्छु। हामीले प्रभुको बारेमा, यीशुको बारेमा जब तपाईँ र मैले सुनाउँदै गर्छौँ, उनीहरूले तपाईँ र म माथि विभिन्न आरोपहरू लगाउँदै गर्दाखेरि चाहिँ त्यो कुराको रिप्लाई तपाईँ र मैले गर्नु हुँदैन, दिनु हुँदैन है। प्रति उत्तरमा तपाईँ र म यता प्रतिद्वन्द्वीको रूपमा तपाईँ र म खडा हुनु हुँदैन। उनीहरूले गाली गलोज गरे तापनि तपाईँ र म चुपचापसँगले सहनु पर्दछ है। किन भन्दाखेरि तपाईँ र मैले चाहिँ प्रेमलाई प्रचार गर्दैछौँ। कसको प्रेम भन्दा येशू ख्रीष्टको प्रेमलाई तपाईँ र मैले चाहिँ आफ्नो व्यवहारमा झल्काउनु पर्दछ। आमेन। येशू ख्रीष्टको प्रेम, जसरी तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट कोर्रा लाउने मानिसहरूको अगाडि, उहाँलाई भालाले खोप्ने मानिसहरूको अगाडि उहाँ चुपचापसँगले बस्नुभयो। किन भन्दाखेरि तपाईँ र मलाई उहाँले प्रेम देखाउँदै हुनुहुन्थ्यो। जसले उहाँलाई घोचिराखेका थिए ती मानिसको लागि येशू ख्रीष्ट मर्दै हुनुहुन्थ्यो। अनि आज तपाईँ र म सानो सानो कुराहरूलाई रिसाएर सानो सानो कुराहरूमा तपाईँ र म झगडा गर्न थाल्यौँ भने हामीले कसरी प्रभुको प्रेमलाई हामीले सुनाउन अथवा देखाउन सक्छौँ? यस कारणले गर्दा तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र मैले उनीहरूको त्यो गाली गलोजको प्रत्युत्तर तपाईँ र मैले दिन हुँदैन, तर परमेश्वरको प्रेम तपाईँ र मेरो व्यवहारमा देखाउनुपर्छ। अनि तपाईँ र मैले कहिले पनि सुसमाचार सुनाउँदै गर्दा, प्रभु येशूको विषयमा भन्दै गर्दाखेरि तपाईँ र मैले उनीहरूको संस्कृति, होइन, संस्कृतिमाथि, उनीहरूको परम्परामाथि, तपाईँ र मैले उनीहरूको धर्ममाथि तपाईँ र मैले अपमान गर्नु हुँदैन। हेर्नुहोस् है, तपाईँ र मेरो काम होइन उनीहरूको धर्मलाई। मैले अघि पनि भनिसकेँ, उनीहरूमा यति साह्रो त्यो गहिरो छाप बनेर बसेको छ, त्यही नै कुरा सबै सत्य हो भन्नेमा उनीहरू बसिरहेको कारणले गर्दा है, उनीहरू त्यो ठाउँमा बसेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यही कुरा प्यारो लाग्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले उनीहरूको धर्ममाथि, आस्थामाथि, विश्वासमाथि तपाईँ र मैले त्यो खलल पुग्ने व्यवहारहरू, बोली वचनहरू तपाईँ र मैले गर्न हुँदैन है। त्यसै गरिकन तपाईँ र मैले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ असल तरिकाले, असल मिठो बोली वचनमा तपाईँ र मैले प्रभु येशूको बारेमा सुसमाचार सुनाउनु पर्दछ। अनि प्रभु येशूको मुक्तिको सन्देश तपाईँ र मैले दिनुपर्दछ है। आजको समाजमा, अहिलेको समयमा हामी हेर्छौँ भने चङ्गाई र आशिषको मात्रै कुरा मानिसहरूले गरिराखेको छ, तर प्रभु येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई आज मानिसहरूले बोल्नलाई नै छोडिसकेका छन्। मानिसहरूको लागि के चाहिएको छ? चङ्गाई र आशिषको पछाडि मात्रै मानिसहरू कुदिराखेको अवस्था हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ शान्तिको, उद्धारको है, तपाईँले येशू ख्रीष्टलाई पाइसक्नु भएपछि तपाईँले कस्तो किसिमको अनुभव गर्नुभयो, तपाईँको जीवनमा के के कुराहरू तपाईँले परिवर्तन पाउनुभयो, तपाईँ असल गवाही बनेर तपाईँको आफ्नो व्यक्तिगत गवाहीहरू तपाईँले सुनाएर तपाईँको जीवनमा हैन, तपाईँ जब मण्डलीमा जानुभयो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, तपाईँले प्रभु येशू ख्रीष्टबाट पाउनुभएको त्यो कुराहरूलाई लिइकन तपाईँले आफ्नो गवाही बाँडेर पनि तपाईँले अरूलाई बताउन सक्नुहुन्छ। आमेन। त्यसै गरिकन है, उनीहरूको भावनालाई पनि तपाईँ र मैले चाहिँ बुझ्ने प्रयास गर्नुपर्दछ। उनीहरूको भावना, उनीहरूले के भन्न खोजिराखेको छ। कतिपल्ट तपाईँ र मैले सुसमाचार सुनाउँदै गर्दाखेरि, कतिपल्ट तपाईँ र मैले प्रभुको बारेमा बुझाउँदै गर्दाखेरि तपाईँ हामी आफै मात्रै बोलेको बोले बोलेको बोले, उसले के भन्न खोज्दैछ है, उसले कस्तो खालको प्रश्न गर्न खोज्दैछ, हामी त्यो कुरालाई नसुनिकन हामी एकहोरो हामी बोलेको बोले गरी पठाउँछौँ है। सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ हाम्रो आफ्नै मात्रै कुरा होइन, तर उनीहरूले के सुन्न चाहन्छन्, के चाहिँ बुझ्न चाहन्छन्, त्यो कुरालाई पनि, उनीहरूको भावनालाई पनि तपाईँ र मैले बुझ्नु पर्दछ। त्यसै गरिकन उनीहरूले बोलेको त्यो गाली गलोजको प्रतिक्रिया तपाईँ र मैले दिनु हुँदैन भन्ने कुरा हो। अनि त्यसै गरिकन तपाईँ र मैले सुसमाचारमा जानुभन्दा अगाडि तपाईँ र म प्रार्थना सहित, त्यसै गरिकन त्यो ठाउँमा जब तपाईँ र म सुसमाचारमा लागि परिराखेका हुन्छौँ, त्यो समयमा पनि हामी चाहिँ मानिसमा फोकस भएर होइन, तर प्रभुमा भएर तपाईँ र मैले चाहिँ प्रभुसँग उनीहरूको आत्मा परिवर्तन गरिदिनुको लागि होइन, हामीले बोलेको कुराहरूले त्यहाँनिर चाहिँ प्रभाव पर्न सकेको होस् भनेर होइन, चाहिँ तपाईँ र मैले प्रभुसँग त्यो शक्ति र त्यो सामर्थ्य मागिकन होइन, प्रभुको वचनले भन्छ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया। तपाईँ र मेरो बल र तपाईँ र मेरो शक्तिको काम छैन, तर पवित्र आत्माको शक्ति जब त्यो ठाउँमा हुन्छ भने नि मानिसको हृदयलाई कसले बनाउनु भयो? मानिसको हृदयलाई परमेश्वरले बनाउनु भएको हो। यस कारणले गर्दा जसले हृदय बनाउनु भयो त्यो हृदयलाई परिवर्तन गर्ने, बुझ्ने हृदय दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ पूर्ण रूपमा प्रभुमा विश्वास गरिकन, प्रभुमा आशा गरिकन र प्रभुमा भर परिकन हामीले सुसमाचार सुनाउनु पर्दछ। आमेन। त्यसै गरिकन अबको आजको यो वचनको निष्कर्षमा जब तपाईँ र म जाँदै गर्दाखेरि हामीले आजको यो वचनबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले जहिले पनि है, जहिले पनि मानिसहरूको त्यो प्रतिक्रियालाई तपाईँ र मैले त्यो गाली गलोजको तपाईँमाथि हामीमाथि लगाउँदै गरेको आरोपको प्रतिक्रिया तपाईँ र मैले चाहिँ दिनु हुँदैन, प्रति उत्तर तपाईँ र मैले दिनु हुँदैन। त्यसको सट्टामा तपाईँ र मैले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, धैर्य गर्नुपर्छ है। र येशू ख्रीष्टको जीवनीको विषयमा तपाईँ र मैले येशू ख्रीष्टले तपाईँ र मेरो लागि के के गर्नुभयो त? उहाँ जन्मनुभयो, उहाँले असल असल कुराहरू बाँड्नुभयो, अनि उहाँ हाम्रो लागि क्रुसमा जानुभयो, अनि उहाँको मृत्यु भयो, अनि उहाँ गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो भन्ने कुराको तपाईँ र मैले चाहिँ गवाही येशू ख्रीष्टको जीवनीको विषयमा तपाईँ र मैले बताउनु पर्दछ है। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एक असल प्रभुका जन हुनुहुन्छ, तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, अरूलाई सुसमाचार सुनाउने काम तपाईँले गरिराख्नु भएको छ भने मान्छेलाई तपाईँ र मैले परमेश्वरको प्रेम, परमेश्वरको जीवनीको विषयमा अरूलाई बताउनु पर्दछ है, न कि आशिषको कुरा, चङ्गाईको कुरा मात्रै तपाईँ र मैले गरिराख्नु हुँदैन। हो, चङ्गाई आफ्नो ठाउँमा छ, आशिष आफ्नो ठाउँमा छ, तर परमेश्वरले दिनुहुने उद्धार र मुक्तिलाई नै मानिसले पाउन सकेनन् भने त्यो आशिषले के गर्ने है?
जब कि भित्रको आत्मा नै चङ्गाई भएन भने त्यो बाहिरी शारीरिक चङ्गाईले के गर्ने? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसहरूले तपाईँ र म माथि लगाउने झुटा आरोपहरूको विषयमा आज मैले तपाईँसँग कुराकानी गरेँ। आज किन चाहिँ मानिसहरू रिसाउँछन् तपाईँ र मैले सुसमाचार प्रचार गर्दै गर्दाखेरि भनेर आज यो कुरा मैले तपाईँलाई बताएँ। मलाई आशा छ कि आजको वचनबाट यहाँले आशिष पाउनुभयो र यदि आशिषित तपाईँ हुनुभएको छ भने अन्य मानिसहरूको बिचमा पनि यो वचनलाई सेयर गर्न नभुल्नुहोला भन्दै हामी फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।